छिटेर आउने। अब बेकारमा मलाई त्यो यहाँ सिफारिस बनाएको 500 रुपियाँ त्यत्तिकै लिन्छ, उनीहरूले बिगारेर पठाइन्छ अनि हामीसँग पैसा लिन्छ। लामाहरू उनीहरू बिगार्छ अनि हामीलाई टेन्सन दिने के। अब हामीले भरे नै होइन त्यो रजिस्ट्रेसन, उनीहरू कलेजबाटै भर्दा थियो मेरो, त्यो कलेजबाट भर्दाखेरि दवाडी के अरे, खासमा दुवाडी हो मेरो नाम, दवाडी भनेर पठाइदिएछ। Hello, good morning everyone and नमस्ते सबैजनालाई। एन्ड अहिले चाहिँ एन्ड मेरो यो के भएको, यो बानी हो कि के भएको यो? एउटा कुरा भने एन्ड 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 भइहाल्छ। ल केही भएन, ठिकै छ। अहिले चाहिँ ठ्याक्कै 8:16 भयो। नानीलाई पुऱ्याएर आएको थिएँ, यसो पल्टेको निदाएको निदै निदाएको निदै निदाएको निदै पो भएछ, बल्ल आँखा खोल्यो। अब त्यही हो, सधैँ चाहिँ बिहान जे गर्ने त्यही कामतिर लाग्नु पऱ्यो। एन्ड फेरि एन्ड त्यसका बाजे यो त छुट्टी भएन हौ। अनि अहिले चाहिँ मिठो मिठो घाम लागिसक्यो है माथि। ए मा के भएको भनेको चाहिँ अब मिठो, अहिले चाहिँ मिठो घाम लागिसक्यो है बाहिर है। अनि अहिले चाहिँ मिठो पर्दामा देखियो हामी नि त, मिठो घाम झुल्किसक्यो बाहिर है, यस्तो छ। सो म अब बत्ती सत्ती बालिदिन्छु, यताउता मुखसुख धोएर पानी सानी फेरिदिन्छु एन्ड सूर्यजीलाई जल अर्पण गरिदिन्छु। त्यसपछि अरू चिया पानी यताउता हुन्छ होइन। के चाहिँ केही भएन, 8 बजे 9 बजे जति बजे उठ्यो भने केही हुन्थेन। ए बत्ती बाल्न र सूर्य भगवान्लाई पानी चढाउनु ढिलो भयो भन्ने कुरा हो, नत्र नानी त अब नानीलाई खाना पुऱ्याउनुपर्छ भन्ने छैन आजलाई। आजलाई के अब माघको कति, माघको 6 गतेसम्म चाहिँ त्यसको जाडो बिदा छ अहिले। सो त्यो चाहिँ पुर्याइदिन चाहिँ पर्छ बिहान 6 बजे। तर आउँछ कति बजे भन्दाखेरि 12 बजेतिर आउँछ। भनेपछि त्यस्तो हतार चाहिँ छैन खानासाना बनाउनलाई चाहिँ, तर सुत्नु भएन नि त धेरै, बत्ती त चाँडै बालिदिनु पऱ्यो नि त होइन बिहान। यसो ल म चाहिँ अब बत्ती सत्ती यताउता आफ्नो बिहानको कामतिर लाग्छु। एन्ड खानासाना पनि बनाउनु पऱ्यो, बनाउनु त। पानी चेयर्स not others, किनभने जनै देखिरह अरू खान्न मैले। It's 9:08 AM and मैले चाहिँ अहिले चिया बनाउँदैछु। खाना बनाउनु हुन्थ्यो, अब नानी 1 बजे आउँछ, खाना भन्ने चिज आनन्दले बनाएर खाम्ला भनेर अहिले चाहिँ म चिया बनाउँदैछु। सो म चाहिँ अब चिया सिया खान्छु अनि एकछिन आजको लागि भिडियो एडिट गर्छु अनि त्यसपछि बल्ल खानासाना पकाउँछु है त। 11 बजीतिर अनि ठ्याक्क ठिक्क हुन्छ त्यो आउने बेला। अनि सँगै खानु नानी र म दुईजना मात्रै छ मैले घरमा, त्यही के खाएर राखिदिन्छ नि सुरुमै भन्ने कुरोले चाहिँ म पनि सँगै खान्छु त्यहीसँग 11 बजे 12 बजीतिर। सो या अब चिया खाऊँ एन्ड भिडियो एडिट गरौँ है त। एउटा स्क्रिप्ट लेखेर भिडियो बनाउनु लागेको है, आमामामामामामामामा नआएर 5चोटि दोहोऱ्याएँ, मतलब 5चोटि रिटेक हाने कि, तर पनि भने जस्तो बनेन अनि छोडिदिएँ। फेरि रहने ठिक छ, यत्तिकै ठिक छ, छोडिदिएँ त ट्राई नगर भाइ भनेर छोडिदिएँ मैले। यसो ठिकै छ, केही छैन। बाबाले घामलाई आज नुहाउनुपर्छ जस्तो, घाम नलाएसम्म त नुहाउनु हुन्न, फेरि गाह्रो छ हौ घाम नलाएसम्म नुहाउनलाई त सो मच गाह्रो। नुहाइसकेपछि 2 घन्टा चाहिँ घाममा बस्नै पऱ्यो क्या, नत्र त गाह्रो पर्छ नि, भोलि बिहान उठ्न सकिन्न फेरि, त्यस्तो छ। एन्ड अरू त ठिकै छ कि, भ्युज स्युज पनि ठिक ठिकै छ कि, ठिकै हो अहिलेको स्टार्टिङलाई। भर्खर 10 दिन भयो मैले अपलोड गर्नु थालेको भिडियोहरू। यहीँनिर बनाइन्छु म, नेपालीमा बनाइन्छु है त। Okay, hello everyone, my name is Amrit and this is my vlogging. मामफुली आलु राम्ररी भन्न। So hey everyone, my name is Amrit Tiwari and if you are new to the channel, this is my vlogging channel. I have started this channel 10 to 15 days ago and I have already uploaded 10 to 12 videos in just 15 days. No breaks, no excuses. No breaks, no excuses. And let's see. This is not just a blog. I have taken a challenge like I will upload one video each day for this whole 2026 year, and let's see. I believe in consistency and I believe in discipline as well. So let's see how far this journey will go. And if you want to be a part of this journey and support me as an audience, as a friend, as a family member, as a YouTube family member, you can support by subscribing the channel, sharing the channel to your friends, relatives and all, and nothing else. Let's go. Let's go in this journey with me. Okay. बने कस्तो बने थाहा भएन, ठिकै छ। यो अब काटेर मैले हाल्न त हालिदिन्छु, स्योरै हालिदिन्छु म इन्स्टा र टिकटक र फेसबुकतिर। त्यहीँ गएर पनि यसो लाइक साइक साइक हानिदिनु गरौँ। भ्लग हेरेकाहरूलाई भन्दैछु म यो चाहिँ। एन्ड ए यो एन्ड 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 दिदीले भन्दै हुनुभएको थियो यार कति एन्ड गरेको भनेर, तर यो आफै आउँछ क्या, के भयो के भयो। तर फेरि यस्तो छ नि त, लेख्दा पनि तपाईँले केही कुरा लेख्दा पनि होइन, एउटा कुराको त्यो एउटा कुरा दुई तिनवटा कुरा भन्न हो भने एन्ड अनि अनि भन्नु पऱ्यो कि एन्ड भन्नु पऱ्यो नि त, पऱ्यो नि। ग्रामा के भन्छ त्यसलाई, Grammarly, what is my English, English त छ्याप्पै भइसक्यो त हौ मेरो त नि। ग्रामरली, ड्रामाटिकल्ली भन्न लाग्थेँ मैले, ग्रामाटिक न व्याकरणको हिसाबले यो एन्ड अनि मैले भनेको ठिक हो एकदम, तर तपाईँहरूलाई सुन्दाखेरि कति अनि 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 गरेको जस्तो लागेको रहेछ। ल ठिकै छ, केही भएन, म सकभर कम अनि एन्ड भन्ने ट्राई गर्छु। झन्डै अनि भनिसकेको थिएँ अहिले नि। ल ठिक छ, अब चिया सिया पाकिसक्यो, सुक्न लागिसक्यो यार, म बन्द गरिदिन्छु अनि चिया सिया खान्छु अनि भिडियो एडिटतिर लाग्छ है त अहिलेलाई। ओके, अनि हेर्दै गरौँ के के हुन्छ, सपोर्ट गर्दै गरौँ, भ्लगहरू पुरै हेर्ने गरौँ है। वाच आवर पुग्दैन नि फेरि, यस्तो नगरौँ न, आधी काटाकुटु पारेर पुरै त्यो स्किप हान्दै स्किप हान्दै हेर्न चाहिँ पाइन्न है। जो जसले पनि हेर्छ सबै हेर्ने गरौँ। तपाईँहरूलाई मैले भन्दैछु त, तपाईँहरूलाई मैले भनिरहेको छु त, त्यो जब मोबाइलमा चार्ज सकिन्छ र तपाईँले चार्ज गर्ने बेला हुन्छ नि, त्यति बेला भ्लग लगाएर छोडिदिनु, तपाईँले हेर्नै पर्दैन, छोडिदिनु न अहिलेलाई, होइन र? रिकमेन्ड गर्न दिनु के युट्युबलाई पहिला, युट्युबलाई पहिला रिकमेन्ड गर्नुपर्छ युट्युबले पहिला। त्यसको लागि के चाहिन्छ, एभरेज वाच टाइम भनेको त्यो भिडियोमा एभरेज कति टाइम हेरे मान्छेले भन्ने त्यो एकदम राम्रो चाहिन्छ। त्यो भएन भने भिडियो रिकमेन्ड हुँदैन धेरै मान्छेमा। सो त्यसैको लागि भनेको मैले अहिलेलाई प्लिज है, मोबाइल चार्जमा राख्दाखेरि छोडिदिनु लगाएर है त। फेरि यसले मोबाइल चार्जमा राख्दाखेरि हेरिदिने भने राम्रो भिडियो छैन ए भनेर फेरि हेर्दै त्यो इन्ट्रेस्ट हट्ला नि, त्यस्तो होइन नि फेरि। इफ तपाईँसँग समय छैन भने भन्ने कुरामा इफमा आएको कुरा हो यो। ओके, धेरै कुरा गरेँ मैले यहीँ पुरै र भिडियो त यही एउटै भिडियो भइसक्यो। ठिकै छ, म अब चिया सिया खान्छु है त अब चाहिँ, बाई। सोचेगी क्या तू मिट्टी दा बंदा मैं तू ता परी, इसके दी गलियां च खोया है दिल वे। ल अब आलु तासौँ अनि आलु काटौँ है त। Let's go, will see after आलु कटिङ। मैले तरकारी सरकारी सबै पकाइदिइसकेँ। चाहिँ 11:35 भइसक्यो एन्ड भात तरकारी सबै रेडी भइसक्यो होइन। अनि म चाहिँ नानी आइपुगेको छैन अझै, सो म चाहिँ अब नुहाउँछु जस्तो लाग्यो मलाई होइन। म चाहिँ नुहाउँछु अब, अनि त्यति बेलासम्म नानी पनि आइपुग्छ अनि ठ्याक्क खाने बेला हुन्छ है त। म चाहिँ अब नुहाउनतिर लागेँ। म चाहिँ नुहाएर निस्किसकेँ। यो टाउकोमा के गरे भने होला, यो कपाल यता आएकै अब खाना खान लाग्यो, कपाल यस्तो तल झरेको, त्यो भएर सुकाएन बाँध्न भने भनेर यत्तिकै बस्तिर। नानी पनि आइसक्यो र खाना पनि खानु लागिसक्यो। मैले यत्रो 1 बजीसम्म कुरेको, मलाई नभनी खाना खाइसकेँ। यस्तो कुरेको त मतलब भएन नि, 1 बजीसम्म कुरेको मैले।
म पनि खाना खान्छु अब, अनि घाम ताप्न जान्छु बाहिर। कति जाडो हो, चिसो भइसक्यो, हात कठाङ्ग्रो। कस्तो भयो तरकारी? मिठो भयो?
डढे।
हँ?
डढे।
डढे है? त्यसै।
डढेको बास आयो।
त्यो अर्कै खालको बास हो कि, त्यसलाई त्यो कोइला बास आएको भन्छ। नानी खाजा बना। ओके, अहिले चाहिँ मेरो भिडियो एडिट गरेर भ्याइयो आजको लागि चाहिँ। एन्ड भर्खर मम्मीको फोन आएको थियो, त्यो ट्रान्सक्रिप्ट रे रजिस्ट्रेसनमा नाम बिग्रेको क्या मेरो चाहिँ त्यो टियुको। सो त्यो सच्याउनलाई जानुभएको थियो मम्मी र दिदी जानुभएको थियो आज सच्याउनु। त्यो पुरै मलाई यहाँ कलेजमा सोद्धाखेरि, मैले अस्ति कलेजमा गएर सोद्धाखेरि चाहिँ त्यो एउटा सिफारिस र अनि त्यो रजिस्ट्रेसन कार्डको फोटोकपी भयो हुन्छ भनेर त्यो दुइटा दिएर पठाइदिएँ मैले उता। अहिले उहाँ उता गएपछि चाहिँ ए 10देखिको मार्कसिट, 10देखिको क्यारेक्टर सर्टिफिकेट, 10देखिको सबै 10, 11, 12 पुरै तिनटै वर्षको पुरै त्यो क्यारेक्टर सर्टिफिकेट, मार्कसिट होइन सबै चाहिन्छ भनेर लगाइदिएछ। त्यही पनि ओरिजिनल, फेरि फोटोकपीले पनि नहुने रे, त्यस्तो यस्तो छिटेर आउने। अब बेकारमा मलाई त्यो यहाँ सिफारिस बनाएको 500 रुपियाँ त्यत्तिकै लिन्छ उनीहरूले, बिगारेर पठाइन्छ अनि हामीसँग पैसा लिन्छ लामाहरू। यस्तो रिस उठ्ने यार। अनि उहाँ गएर अहिले हेर त्यो जान आउनुको खर्च मात्र, उहाँ गएर घाममा टट्टेर त्यो लाइन बस यताउता गरेर लास्टमा मिल्दैन अरे ल, सबै चाहिन्छ अरे बाजे 10देखि 12, 10, 12 पुरै ट्रान्सक्रिप्ट सान्सक्रिप्ट सर्टिफिकेट पुरै मार्कसिट सबै ओरिजिनलले, फेरि फोटोकपी म यहाँबाट हालिदिन्छु नि त मम्मी सोध्नु त भनेको, सोधेर हुँदैन भनेर ओरिजिनल चाहियो अरे लामाहरू। अनि नागरिकता त धेरै पठाएको छु त मैले त, अनि नहुने रे, ओरिजिनल चाहियो अरे 10, 11, 12को। अरू बिगार्छ अनि हामीलाई टेन्सन दिने के। अब हामीले भरे नै होइन त्यो रजिस्ट्रेसन, उनीहरू कलेजबाटै भर्दा थियो मेरो, त्यो कलेजबाट भर्दाखेरि दवाडी के अरे खासमा दुवाडी हो मेरो नाम, दवाडी भनेर पठाइदिएछ। अनि यस्तै गर्छन् उनीहरू, उनीहरू गल्ती गर्छन् अनि हामीलाई यस्तो टेन्सन, साला कुत्ताहरू। ल ठिकै छ, केही भएन, ओइ खाजा बना। अब लास्टमा मिल्छ भनेखेरि अब एकैचोटि पछि एकैचोटि मार्कसिट लिँदा जाँदाखेरि फाइनलमा, फाइनल दिइसकेर फोर्थ इयर पछि त्यो दिइसकेर रिजल्ट सिजल्ट लिन जाँदाखेरि पनि मिल्छ मिल्न चाहिँ भनेखेरि त्यो अब त्यति बेला लिन जाने, अनि त्यति बेला मिलेन भने चाहिँ अब मापुलीहरूले 4 वर्ष जा ओइ खाजा बना। अब के भन्ने, यस्तै छ नेपालमा यार, नेपालको यस्तै यो ल्याङ ल्याङ हुन्छन् क्या धेरै यार, यो सरकारी काम लास्टै ल्याङ ल्याङ हुने के। अहिले त महाबली यसमा त मेरो गल्ती पनि छैन क्या, फेरि बिगार्ने उनीहरू, उनीहरू कलेजबाट भर्दाखेरि बिगारेर पठाइदियो, अनि अहिले आएर हामीले कलेजमा 500 रुपियाँ तिरेर सिफारिस, एउटा सिफारिसको कागज बनाउनु 500 रुपियाँ तिर्नुपर्ने। उनीहरूले बिगारिदिएपछि त उनीहरूले गर्ने हो नि आफ्नो स्टुडेन्टको। यस्तो हावा यस्तो चलो त्यो 4 वर्षसम्म अब मैले दवाडी दवाडी भनेर गर्ने, अनि त्यहाँ लास्टमा मिलेन भनेर लगाइदियो भने के हुन्छ मेरो अनि 4 वर्ष। सालाहरू गधाहरू दिमाग खान्छ यार। ओके, अहिले चाहिँ बजिरहेको छ 6:20 एन्ड म चाहिँ भर्खर के भन्नु दुध लिएर आइसकेँ कि। एन्ड आजको लागि यो भ्लगको लागि यति नै हुन्छ जस्तो छ। So bye bye, take care, like share subscribe comment हान्दै गरौँ होइन। So yeah, let's go, bye bye, see you in the next video.